नमस्कार साथीहरु, म अमर बुढा छेत्री र तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली इन्फो च्यानल। साथीहरु, आजको यस भिडियोमा चाहिँ हामीले कुनै पनि चलाइरहेका फेसबुक अकाउन्टमा भएका जन्म मिति चाहिँ चेन्ज गर्न सकिन्छ, ती कुरा चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारे रहेको छ। त्यसै साथीहरु, यी कुरा जान्नको लागि चाहिँ तपाईहरुले पनि भिडियोलाई स्किप नगरी हेर्नुपर्ने हुन्छ। र साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक गरिदिनु होला र यस्तै कुरा साथीहरूले पनि जान्नु भन्ने चाहनुहुन्छ भने चाहिँ साथीहरूमा पनि सेयर गरिदिनु होला। र साथीहरू, यी कुरा जान्नको लागि चाहिँ हामी स्क्रिनतर्फ जानुपर्ने हुन्छ। अब जाउँ स्क्रिनतर्फ।
त्यसको लागि चाहिँ साथीहरू सबैभन्दा पहिले फेसबुकमा जानुपर्ने हुन्छ। तपाईँले कुन फेसबुक चलाउनुहुन्छ, जुन फेसबुक चलाए पनि गर्नुपर्ने सेटिङ उही हुनेछ। त्यसैले तपाईँले लाइट फेसबुकबाट पनि गर्न सक्नुहुन्छ। म फेसबुकमा गइसकेँ। फेसबुकमा गइसकेको साथीहरू सबैभन्दा माथि 3 लाइनको अप्सन देख्न सक्नुहुन्छ। 3 लाइनको अप्सनमा जानुहोला र यसमा गइसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा गइसकेपछि साथीहरू फेरि सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, सेटिङमा जानुहोला। अनि सेटिङमा गइसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ पर्सनल डेटा लेखेको छ, यस पर्सनल डेटामा जानुहोला। र यसमा गइसकेपछि साथीहरू फेरि पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पर्सनल डेटा भनेर, फेरि यसमा जानुहोला। र यसमा गइसकेपछि साथीहरू देख्न सक्नुहुन्छ इन्फो कन्ट्याक्ट लेखेको छ, उसको साथमा चाहिँ बर्थडे लेखेको छ, यसको एरोमा क्लिक गर्नुहोला। र त्यसपछि एडिट भन्ने अप्सन छ, यो एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू अनि त्यसपछि जहाँ हाम्रो बर्थडे लेखेको छ यहाँनिर चाहिँ क्लिक गरेर यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि यसमा चाहिँ तपाईँले जति पनि राख्न सक्नुहुन्छ तपाईँले चेन्ज गरेर गर्न सक्नुहुन्छ। मैले चाहिँ 1999 गरेँ अनि त्यसपछि यहाँ 18 गरिदिन्छु। अनि त्यसपछि यहाँ चाहिँ मैले फेब्रुअरी राखिदिएँ। त्यसपछि यदि तपाईँले जति राख्न इच्छा लाग्छ तपाईँको बर्थडे या सही राख्न चाहनुहुन्छ या आफ्नो मन इच्छाले राख्न सक्नुहुन्छ। जति पनि राखिसकेपछि तपाईँले सेट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो सेटमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 1999 अनि त्यसपछि 18 फेब्रुअरी भइसकेको छ। अनि त्यसलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि कन्फर्म भनेको चाहिँ यसमा क्लिक गरिदिनु होला। देख्न सक्नुहुन्छ मेरो चेन्ज भइसकेको छ। त्यो लागि कसरी आफ्नो फेसबुक अकाउन्टमा भएको जन्म मितिलाई चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने बारे बुझ्न सक्नुभयो होला।
हवस् साथीहरू, भिडियो थियो कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै यस भिडियोबाट बिदा हुन्छु। फेरि भेटौँ अर्को भिडियोमा। Okay, bye.